गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषयवस्तु छ ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका। यो जीव, बोल्नेवाला जीव परमात्माको अंश, अंश रे, अंश हो, रे होइन हो। तत्त्वम पदार्थ परमात्मा जीवका, जीवको अंश, यो जीव परमात्माको अंश, विश्व ब्रह्माण्डमा व्याप्त ब्रह्म तत्त्वको अंश परमात्माको। अहो, यस्तो जगत सृष्टि गर्ने, यो सारा चराचर जगत जसले बनायो, जसले निर्माण गर्यो, जसले पालन गरेको छ। यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। त्यस्तो परमात्माको अंश यो जीव हो। गीतामा भन्यो, सबै ठाउँमा भन्यो, यो परमात्माको, यो बोल्नेवाला जीव परमात्माको अंश हो। ब्रह्मको त बखान गरेर सकिँदैन। विश्व ब्रह्माण्डमा व्याप्त सर्वशक्तिमान, सर्वसाक्षी, चैतन्य, नित्य निरन्तर ब्रह्मतत्व, यो जगतको निर्माणकर्ता, सबको हृदय हृदयमा, सब कण कणमा वासी परमात्मा। एकोदेव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा, कर्माध्यक्ष सर्वभूताविधाता, साक्षी चेता केवल निर्गुणस्य। निर्गुण स्वरूप ब्रह्म सबको घटघटमा बस्ने, सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा, सर्व सबै भूत भूतमा, सबै कण कणमा बस्ने परमात्मा। श्वेताश्वेत उपनिषद 6:11 फर्काएर हेरौँ, 6:11 प्रष्ट रूपमा भन्यो। अब त्यस्तो ब्रह्म, त्यस्तो परमात्मा को अंश यो बोल्नेवाला जीव, यो देहधारी जीव, यो देह फेरि उसको के हो? अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। त्यो परमात्माको अंश यो बोल्नेवाला जीवको रथ यो। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीव, त्यो बोल्नेवाला जीवको यो रथ। ल हेर्नुहोस्, भनेपछि यस्तो महान व्यक्तित्व जसको यो मस्तिष्कमा ज्ञानको भकारी छ, भकारी हरेकको, पशु पन्छीको के छ थाहा छैन, हरेक मानवको मस्तिष्कमा यति ठुलो ज्ञानको भकारी छ भनेरै साध्य छैन। ठुल्ठुला अहिलेका वैज्ञानिक ऋषि महर्षि, वैज्ञानिक कवि कलाकारहरूले 20-25% प्रयोग गर्यो होला, अरू सबै त्यसै छ। हाम्रो त 2-5% नै खर्च भएको छ कि छैन। 90-95% क्षमता यहाँ त्यसै खेर गएको छ। त्यस्तो क्षमता यहाँ राखिदिएको छ। यही क्षमता प्रयोग गरेर बुद्धले बुद्धत्व प्राप्त गरे, वेदव्यासले उनले आफ्नो एउटा अस्तित्व प्राप्त गरे। त्यस्तै ऋषि महर्षि सबैले, ध्रुवले प्राप्त गरे, ज्ञान प्राप्त गरे, वाल्मीकिले ज्ञान प्राप्त गरे। त्यस्तै हजारौँ हजार ऋषि महर्षिहरूले यहीँबाट ज्ञान झिकेर प्राप्त गरे। त्यही ज्ञान यहाँ छ, निश्चित हो। तर आज जीवको दुर्दशा हेर्नुहोस् त, कति निरीह बनेको छ।
कति तल गिरेको छ, कति शक्तिहीन बनेको छ। किन हो, के भएर हो? रुँदै हिँडेको छ, कराम्दै हिँडेको छ, मेसो केही नपाएर पानीमा हाम फाल्छ, खोलामा, नदी समुद्र तलाउमा हाम फालेर देहै त्याग गरिदिन्छ। अग्निमा प्रवेश गरेर आफ्नो देह त्याग गरिदिन्छ, मर्छ, झुन्डिन्छ। दुर्दशा हेर्नुहोस् त, त्यत्रो क्षमतावानको अंश टुक्रो, यस्तो दुर्दशा के हो यो? ए हजुर, ए लौ न, के हो यसको जवाब त खोज्नै पर्यो, खोज्नै पर्यो, त्यसको अवस्था त खोज्नै पर्यो, नखोजिकन यहाँ हुँदै भएन। ल, आजको मूल प्रश्न यही हो, यसैलाई हामी जसै हल गर्नुपर्छ। कि होइन भन्न पर्यो, ईश्वर अंश जीव अविनाशी होइन भने त यो अवस्था हुन त हुँदै भएन नि। मूल विषय यही हो, प्रश्न यही हो, यसको हल गर्नु छ। केही ज्ञान प्राप्त भएका गुरुहरू, केही ज्ञान प्राप्त भएका ज्ञानीहरू यसको हल गर्नु पर्यो। यो विषय के हो? कतै सिद्धान्त एकातिर, व्यवहार एकातिर त छैन, भनाइ एकातिर, गराइ एकातिर त छैन। यही कुराको हल गर्न पर्यो भन्ने विषयमा हामी केही दुई शब्द बोल्न गइरहेका छौँ। तपाईँ हामी सबैको साझा कर्तव्य हो यसको हल गरेर, हल निकालेर, यसको यथार्थ पहिचान गरेर के हामी निरीहको निरीहै बन्ने, ईश्वरबाट हामी बिल्कुल अलग छौँ, सबै ईश्वर एकातिर हामी एकातिर छौँ, हामी ईश्वरबाट टाढा छौँ, ईश्वरले हामीमा शक्ति छैन भनेर स्वीकार्न पर्यो। होइन भने यो कुराको यथार्थतामा जान पर्यो। मूल विषय यही हो, मूल विषय यही हो। अब परमात्माको भनाइ छ, यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ। चतुश्लोकीय भागवत, अरूले भनेको होइन, भागवतको कुरो। म मात्रै थिएँ। अहमेव समव्याघ्रे नान्यद्य सदसत् परम पश्यतः युजेत यो वा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथातम। म मात्रै थिएँ, मैले यो जगतको सृष्टि गर्ने विचार भएर मैले सृष्टि गरेको, मैले गरेको होइन, म कसैलाई उपाधि बनाएर गराएको। ब्रह्मले आफै गर्दैन, ऊ निराकार स्वरूप, साकार रूपमा ब्रह्म हुनै सक्दैन, निराकार रूपमा हो। साकार हुने भनेको उपाधि हो, कसैलाई उपाधि बनाएर साकार रूप धारण गराएर काम गरेको हुन्छ, अमुक अमुक काम, त्यो ब्रह्मको। त्यही निराकार स्वरूप ब्रह्म हरेक कणकणमा व्याप्त छ, उपाधि बनाएको छ, यसलाई उपाधि बनायो हो भनेको छ नि। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण छ, यो अन्तस्करणमा अधिष्ठान चैतन्य त्यो परमात्माको प्रतिबिम्ब परेपछि यो जीव भाव खडा भएको हो। उसको प्रतिबिम्ब पऱ्यो, बिम्ब परोस् कि प्रतिबिम्ब परोस्, उसैको पऱ्यो, अरूको त परे होइन नि, उसकोबाट परेर यो जीव भाव खडा भएको हो। अब यो भनाइ भनियो पश्यता यो जे त्यो यो वा शिष्य सोमहम, यो जति पनि यो भएको छ यो चराचर जगतमा सृष्टि सबै मबाट भएको छ। यो विधान पनि मैले फुरण गरेर पठाइदिएको थिएँ। निराकार स्वरूप ब्रह्मबाट केही शब्द यहाँ निस्किएका थिए, अपौरुषीय, कुनै मानवले गरेको होइन, ईश्वर परमात्माले को वाणी फुरण भएका वाणीहरूको आधार मानेर यो जगतको सृष्टि भएको हो। फुरण भएका शब्दबाट यो जगतको सृष्टि तिनै शब्दको आधारमा भएको हो। ती शब्द अलिखित थिए, धेरै समय अलिखित हिसाबले चले। पछि द्वापर युगको मध्यतिर व्यासगुफा भन्ने ठाउँमा वेदव्यासको जन्म हुन्छ या वेदव्यासलाई उपाधि बनाइन्छ र ती शब्दलाई लेखिन्छ, लेख्ने काम हुन्छ। वेदव्यासको पहिला नाम वेदव्यास होइन, कृष्ण द्वैपायन थियो। कृष्ण काली गण्डकीमा को बीचमा जन्मिएका हुँदा नामै कृष्ण द्वैपायन, पराशर ऋषिका छोरा कृष्ण द्वैपायन। उनले पछि त्यो वेद त्यसलाई लेखे, त्यो भुलिन्छ भनेर त्यो श्रुतिमा आधारित ती शब्दलाई एक एक गरेर, ती शब्द त सूत्रबद्ध थिए, एक एक गरेर निकालेर लेख्ने काम गरिदिनु भयो। र त्यो बेलासम्मका ऋषि महर्षिहरूले गरिएका अनुसन्धानका बुँदाहरू समेत त्यसमा समावेश गरियो। एक थरी त्यो सृष्टि विधान, अर्का थरी ऋषि महर्षिहरूका विधानहरू, तर्कहरू, ऋषि महर्षिहरूले दिएका तर्क, उद्देश्यहरू दिएका चाहिँ सूत्रहरू, फर्मुलाहरूलाई विधिवत हिसाबले भाग गराएर यो यो यहाँ लेख्ने यति किसिमका भनेर तिनलाई छुट्टा छुट्टै विभाग छुट्याएर लेख्ने काम गरिदिनु भयो। कसले? वेद कृष्ण द्वैपायन नामका महर्षिले। र त्यति ठुलो ग्रन्थ लेखेको हुँदा उनको नाम वेदव्यास रहन पुग्यो। कहाँ? व्यास गुफा, कृष्ण काली गण्डकीको दोभानमा बसेर व्यास गुफा भन्ने ठाउँमा बसेर वेदव्यासले लेखे। र तिनको नाम वेद र त्यसको नाम वेद राखेको हुँदाखेरि तिनको नाम पनि वेदव्यासै रह्यो। वेदको राखेको हुँदा तिनको नाम वेदव्यास रहन पुग्यो। त्यसरी लेखे कृष्ण द्वैपायनले। र तिनले त्यो शब्दलाई विधिवत छुट्याएर भाग भाग खण्ड खण्ड बनाएर छुट्याएर एउटा सग्लो वेद बनाइदिए। खण्ड खण्ड बनाएर खण्ड खण्डको वेद बनाइदिए, जसको नाम त्यही पुस्तकको आधारले वेदव्यास राखियो। तिनै वेदव्यास हुन्। जुन त्यही वेद हो अहिले हाम्रो हातमा छ, कुनै अंश हाम्रो हातमा छ, कुनै खण्ड अहिले हाम्रो हातमा छ, बजारमा छ, कुनै खण्ड छैन, कहीँ लोप भयो होला। जो सृष्टिको विधान हो त्यो पनि बसेर लेखिएको कहाँ भने कैलाश दरबार, कैलाशपति भोले बाबा शिव बाबाको रूप धारण गरेर शिव बाबालाई उपाधि बनाएर कैलाश दरबार, कैलाश हिमालमा बसेर लेखिएको, बसेर यो जगतको सृष्टि भएको हो। त्यही कुरा वेदव्यासले लेखे। कैलाश हिमाल भन्ने छ यहाँ, त्यो कैलाश हिमालमा कैलाशपति भोले बाबाले बसेर त्यहाँबाट यो जगतको सृष्टि गरेका हुन्। इतिहासले त्यो भन्छ। पार्वतीको जन्म यहीँ भयो, हिमाल पर्वतमा, लेसमान्तक जङ्गल यही हो जहाँ पार्वती शिवले वनविहार गरेको क्षेत्र। स्वर्गबाट भगीरथ राजाले गङ्गालाई अवतरण गरेको यो मुक्ति क्षेत्रमा, जहाँ स्वर्गबाट झरेकी गङ्गाको साथमा शालिग्राम पनि झरेका थिए, जुन शालिग्राम अहिले हाम्रो घर घरमा हामी राखेका छौँ, ती शालिग्राम हुन् जो स्वर्गबाट झरेका शालिग्राम। कृष्ण काली गण्डकीबाट जसले ल्यायो त्यो शुद्ध शालिग्राम हो मुक्ति क्षेत्रदेखि, जसलाई मुक्ति क्षेत्र भन्छन्। यसको इतिहास यस्तो छ। अब ती इतिहास त कति छ कति छ, सारांश यही हो। त्यस्तो परमात्माको अंश यो जीवको दुर्दशा के भयो, के भयो? अब यसले यो अहिले यो छ नि देह, यो देह चाहिँ के अरे धारण गरेको छ। त्यो जीवले, यो जीव त होइन, जीवको प्रतिमूर्ति हो, जीव जस्तै जीव भाव यो बोल्नेवाला जीव होइन। जीव त तपस्वीहरू हुन्, जीवधारी त ईश्वरको अंश, जीवधारी त तपस्वीहरू हुन्, ऋषि महर्षिहरू हुन्, ज्ञानीहरू हुन्। जो प्रखर ज्ञानी छ नि त्यो हो जीवधारी जीव। यो त जीवको प्रतिमूर्ति हो, जीव जस्तै जीवमा पुग्न सक्ने प्रतिमूर्ति हो यो जीव, यो बोल्नेवाला। यो जीव होइन। जीवको यो दुर्दशा हुँदै हुँदैन। हेर्न त दुर्दशा कति छ जीवको अहिले, यो जीवको दुर्दशा कति छ, कसरी बसेको छ, कति निरीह भएको छ, कति पीडित छ, किन पीडित भएको हो, यही हो। यसले त यस्ता दिए त कति फेरो कति फेरो। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण नान्य नान्याति सनाति नवानि देही। कति फेरो कति फेरो, ए जस्तो पुराना कपडा जसरी त्यजेर यो देहले लिन्छ नयाँ शरीर। जस्तो पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर, जस्तो पुराना कपडा हामी फेर्छौँ नि त्यस्तै यो बोल्नेवाला यो जीवले कति देह लिन्छ, कति मौका परे अहिले भर्खरै छोडेर अर्को नयाँ घरमा पसिहाल्छ। यो गैँटो फुटो, त्यहाँभित्रको चरो बुर्र उडेर अर्को गैँटामा पस्छ, अर्को गैँटो बनाइहाल्छ। यो गैँटो हो माटाको, माटोबाट बन्यो, माटोमै विलय हुन्छ। भित्र जीव छ, ईश्वरको अंश। यहाँ यो हेर्दा जीव, यो देह मात्रै हो, भित्र के के छ के के छ बुझ्न पर्यो। भित्रको रहस्य के छ के छैन, यहाँ के छ, कति छ क्षमता, यो बुझ्न पर्यो। अब यो यस विषयमा अलिकति के छ भनेदेखि अब यो भित्रमा के छ भने बुझ्न चाहने हो भने, बुझ्न चाहने इच्छा हो भने यहाँ छ, बुझ्न चाहन पर्यो। अष्ट अक्ष दश प्राण म धर्म धर्म चक्रे विमानम रथिनाम त जीवम, जीवको रथ यो है। यो धनुरी तस्य प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। धनुरी तस्यम प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्यम। यहाँ एउटा यस्तो धनु छ, यदि कहीँ उपाय केही नास्ति केही कहीँ बुझ्न सकिएन कहीँ केही भने त्यो सर गोली क्या गोली पट्ट सर छोडिदिएपछि त्यो परमात्मासित पुग्छ। सरम तु जीव परमेव लक्ष्यम, परमेव लक्ष्य गरेर परमात्मासँग पुग्ने यहाँ एउटा धनुर्काँड छ, त्यसलाई चलाउन भनेन यो भागवतले। धनुरी तस्य प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। यो जीवसित त्यो एउटा धनु छ, परमात्मालाई ठ्याक्क पुर्याइदिने। हेरे हेर्दै हेरेन, बुझ्दै बुझेन, अनि कहाँबाट हुन्छ त? बुझ्न पर्यो। छन् शास्त्र धेरै किन पढिदिँदैनौ, विचार नौला किन छरिदिँदैनौ, छन् राम्रा कर्म किन गरिदिँदैनौ भनेर कविले यसरी व्याख्या गर्नुभएको छ। र कविले भन्नु पनि हुन्छ, हे तन्देरी युगले अहिले तिमी नै पर्खिरहेछ, युगको भारी अब तिमीले नै बोक्नु पर्ने भएछ। तिम्रा लामा सबल भुज छन् शैल बोक्लान् समान, छाती तिम्रो दृढ तर छ त्यो वज्र रोक्ला समान। तिम्रा कन्धा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किउँ कि। तिम्रो यौवन मागेर म नि बैंसमा फर्कौँ कि, मागी तिम्रो यौवन म पनि बैंसमा फर्किउँ कि। जो जो माग्छौ बदला दिउँला भन्ने गम्पो गर्या छु, झन् जोसिलो युवक बनुला भन्ने जोस पो भर्या छु। पाएँ तिम्रो यौवन भनी भनी हर्षमा हर्षिँदो छु, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किनेछु, मागी तिम्रै यौवन म पनि बैंसमा फर्किनेछु। तिम्रो साथ रहिरहनेछु सारा जिम्मा समाई, काँधमा भारी युगको पगरी भिन्नेछु खुब रमाई। मनमा चल्छ भुमरी खुसीले कल्पनामा घुम्या छु, दिन्छौ भने यौवन खुसीले बैंसमा फर्किनेछु, दिन्छौ भने यौवन खुसीले बैंसमा फर्किनेछु। त्यस्तो युवक म पनि फर्किनेछु। म वृद्ध भएँ, बुढो भएँ, अब म तिमीले यौवन सापटी दिन्छौ भने म बैंसमा फर्किन्छु। सारा कार्य अब तिमी समाऊ, तिमी नै खट्नुपर्छ। हे तन्देरी जुट समरमा तिम्रो खाँचो पर्या छ। तिम्रा कन्धा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै यौवन म पनि पैसामा फर्किउँ कि। त्यस्तो युवक यहाँ छ, त्यस्तो जोसिलो युवक। आज के भयो त्यस्तो जोसिलो युवक? त्यो जोसिलो युवक के भयो? कहाँ भुल्यो? प्रकृतिको वशमा पर्यो। प्रकृति भनेको यो जगतको सृष्टि प्रकृति र पुरुषबाट बन्यो। जगतको सृष्टि नै त्यसरी बन्यो। यो जगतको सृष्टि प्रकृति सोमवष्टव्यम विर्सित जामि पुनः पुनः भूतग्राममिमं कृष्य म वशम प्रकृति वशात्। माया दक्षेण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। प्रकृतिलाई साथ लिएर गर्छे प्रकृतिले सृष्टि, मै अध्यक्ष लिइकन। यसैले त यो जगतको छ सारा संहार सिर्जना। प्रकृतिले अध्यक्ष लिएर यो जगतको सृष्टि गरेकी। प्रकृति र पुरुष दुईटा, एउटा प्रकृति एउटा पुरुष। प्रकृति भनेको महिला शक्ति, स्त्री शक्ति, पुरुष भनेको पुरुष शक्तिबाट यो जगतको सृष्टि भएको छ। प्रकृति भनेको अनौठा चिज हो। प्रकृति भनेको अव्यक्त नाम्नी परमेव शक्ति, व्यक्तै गर्न सकिन्न। के हो के हो प्रकृतिको स्वरूप कस्तो कस्तो व्यक्तै गर्न नसक्ने। अव्यक्त नाम्नी परमेव शक्ति हृदयानुविद्या त्रिगुणात्मिका परा। त्रिगुण घरि रातो हुने, घरि कालो हुने, घरि सेतो हुने, घरि राम्रो हुने, त्रिगुण सत्य रजतम, त्यस्तो किसिमको त्रिगुण धारण गरेकी देवी, देवी प्रकृति शक्ति। कार्यानुमेथा सुधिदैव माया यया जगत सर्वमिमां प्रसूयते। कस्तो कस्तो त्यस्तो प्रकृति, कहिले रातो हुने, कहिले कालो हुने, कहिले सेतो हुने, कहिले राम्रो हुने, कहिले नराम्रो हुने, कहिले के देखाउने, कहिले देखाउने, व्यक्त गर्न सक्दैन नसकिने अव्यक्त नाम्ने परमेव शक्ति। त्यस्ती प्रकृति शक्तिले यहाँ घुमाइदिने। यावत जीवत जीव सुखम जीवत, यावत जीवित सुखम जीवित, ऋणम कृत घृतम पिबेत। है, किन यो गर्छौ दुःख, कहाँ जान्छौ? बाँचिन्जेल ऋण गरेर नि घिउ खाएर बस, आनन्दमा मग्न मग्न मस्त गर। घिउ भन्नाले हरेक चिज लाम्ने खाने यावत सुख सुविधा सयन यस आराम गर, घुम संसार डुल घुम, सारा सुरा सुन्दरी तिम्रै हुन्, तिम्रै बसमा छन्, गर रमाइलो गर, मौज गर, मस्ती गर। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत यावत जीवत जीवत सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत। ऋण गरेर नि घिउ खाऊ, मोज मस्ती गर, हिँड डुल, सारा संसार तिम्रो हो, सुरा सुन्दरी तिम्रा हुन् भनेर उचालिदिएकी प्रकृतिले। देख्दा रमाइलो छ। यहाँ के अरे किन भनेको छ यो युवक त, यस्तो युवक त त्यता गएर पो फसिदियो है। अब स्वर्ग गएर ख्यार्छौ, तेषां भुक्ता स्वर्गलोकम विशालम, स्वर्ग विशाल छ, विशाल छ न त, चिन्या छैन जाने छैन, के छ के छ स्वर्गमा। तेषां भुक्ता स्वर्गलोकम विशाल क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। ती पुण्य छैन त्यहाँ होइन, पुण्य सकेपछि यहीँ आउनुपर्छ, यहीँ रमाइलो गर साथी हो, यहीँ गरौँ, यहीँ हिँड डुल्न जाम भन्ने प्रकृतिले साथ दिएर हिँड्न थालेन पुरुषलाई। पुरुषको हब्बे न कब्बे केही पनि चलेन। ल्या हेर्नुहोस्, केही चलेन, पुरुषले केही गर्नै सकेन, बोलेको कुरो काट्नै सकेन। अहिले घर घरमा चाहिँ प्रकृतिको शक्ति यति बढेको छ, पुरुषले बोलेर कुरो काट्नै सक्दैन, सबै तिनको बसमा छ। आउनुहोस् भनेपछि पछि लगाइहाल्छ। संसारै यसरी बिग्रियो। अनि जब एकान्तमा पुरुषले, पुरुषको नि छ त्यहाँ हिस्सा, एकान्तमा पुरुषले हे यो शक्तिबाट एक बुँद, ज्ञानको बुँद भनौँ, के हो अब ज्ञानको बुँद भनौँ, एउटा श्लोक भनौँ, एउटा अंश भनौँ, यहाँबाट सर्लक्क तल झारिदिएपछि पुरुषले हरेकमा छ नि, तिनमा झराइदिएपछि अनि थाहा पाउँछ, ओहो बर्बाद गरेँ मैले, बर्बाद गरेँ, नगर्नु गरेँ, आज ठुलो भुल गरेँ, के के खाएँ के के खाइनँ थाहै पाइनँ। त्यो छोडेपछि क्या, त्यो खानाले छोडेपछि अहो थाहै पाइनँ। त्यो बेलामा उसले झारिदियो नि त, बिहानको ब्रह्म मुहुर्तमा झारिदियो। यहाँबाट पुरुषले सर्लक्क एक थोपा छुस्स चुहाइदिएपछि सबै पोखरी रङ्गिन्छ नि, रङ हालिदिएपछि त्यस्तै एउटा बुँद छुस्स तल झारिदिएपछि त उसलाई त ठुलो पछुतो हुन्छ, अहो नगर्नु गरेँ, नखानु खाएँ, नबोल्नु बोलेँ, नजाने ठाउँमा गएँ भनेर पछुतो मान्छ। अब जान्न, अब जान्न, हे प्रभु जान्न जान्न, अब जान्न, म तपाईँको शरणमा हुन्छु भन्छ। भोलिपल्ट फेरि हेलो जाम भन्दा गइहाल्छ, कुदिहाल्छ। यसरी निरीह बनेको, जीवबाट जीव भावमा खसेको नि त्यो कारण हो। जीवबाट जीव भावमा खसेको नि त्यो कारण हो। जीवदेखि तल खस्यो जीव भावमा, कारण त्यही हो, यथार्थ पत्ता लगाउन नसकेर। यथार्थ कुरो बुझ्यो, थाहा छ, सबै थाहा छ, थाहा नहुने कोही पनि छैन। बदमासलाई बदमास गर्न हुँदैन भन्ने थाहा हुँदा हुँदै गर्छ एकछिनको तमगुणमा। चोरलाई चोर्न हुँदैन भन्ने थाहा पाउँदा पाउँदै चोर्छ, त्यो थाहा छ। पुरुषले त्यहाँ दिएको छ, इसारा दिन्छ, बदमासी गर्छ थाहा पाउँदा पाउँदै, जसको कारणले गर्दा आज निरीह बनाऊ। जीवबाट तल खसेर जीव भावमा खस्यो, जीव जस्तै तमगुणीमा पुग्यो, सत्वगुणीबाट रजोगुणी, रजोगुणीबाट तमगुणीमा पुग्यो। अनि अब ऊ जीवमा पुग्नुपर्छ, जीवमा पुग्नुपर्छ, जीवमा गएर अटल भएर बस्नुपर्छ। म जीव हो, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर, ब्रह्मको अंश म ब्रह्मै हुँ, एको ब्रह्म द्वितीय नास्ति, छँदै छैन। परमार्थमा द्वैत शब्दको त्यहाँ कुनै गणनै हुँदैन, द्वैत शब्दको हुँदैन, अद्वैत हुन्छ परमार्थमा। एक एक ब्रह्म द्वितीय नास्ति हुँदै हुँदैन। यो कहाँ गयो यो संसार, यो जीव, यो के अरे मन बुद्धि चित्त अहङ्कार, यहाँ के के छ यहाँभित्र थाहा छ? यो भित्र के छ? नाम के हो? के हो नाम? रामकृष्ण श्याम हरिगोपाल, यसको नाम, माटाको नाम, माटाको नाम पो हो। तिम्रो नाम के हो? तिम्रो खै मेरो त राम हो, कृष्ण हो, हरि हो, गोपाल हो। अहिले त अरू के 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 बिल्ली हो, फिल्ली हो, के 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 हो। मेरो नाम त त्यस्तो हो, हङ्कु हो, फङ्कु हो, के के हो, के के हो, मेरो नाम त्यही हो। अरू त मलाई थाहा छैन भित्रको कुरो हो, हेरेकै छैन, कसरी थाहा हुन्छ त? हेर्न परेन। मलाई किन चाहियो यो संसार, ईश्वर किन चाहियो, मन्दिर किन चाहियो, म देवी देवी देवता किन चाहियो, मलाई केही चाहियो होइन भनेर उफ्रिन्छ। भात टन्न भात खाएपछि भान्सै बिर्स्यो, किन चाहियो मलाई भान्सा, म खाँदै नखाने, अब त अजम्बरी मान्छे हो।
पेट भरिन्जेल चाहिँ उसलाई भोकै नलाग्दासम्म भान्सा बिर्स्यो। किन चाहियो मलाई भान्सा, किन दिने मलाई? ईश्वर किन चाहियो, देवी किन चाहियो, देउता किन चाहियो, मन्दिर किन चाहियो? मलाई केही पनि चाहिन्न, मलाई यो केही चाहिँदैन, ईश्वर केही चाहिँदैन। भान्सा बिर्स्यो। पेट भरिन्जेल मलाई भान्सा किन चाहियो, दाल किन चाहियो, तरकारी किन चाहियो, अचार किन चाहियो, केही चाहिँदैन भन्छ। भोक लागेपछि बल्ल त्यसले भान्सा सम्झिन्छ। हेर्नुहोस् है, भोक लागेपछि यहाँ हाता घाउ भयो, कहीँ दाँत फुक्लिन थाल्यो, अनि पछि हे प्रभु के भयो यस्तो, लौ न हजुर, हे भगवान्, बल्ल आउँछ। दाँत फुक्लिन थालेपछि बल्ल उसले होस भन्छ। यहाँ कुनै हात हतियार, कुनै यहाँ संसार ध्वस्त गर्ने हतियार छन्, त्यसको प्रमुख छ। उताबाट चाहिँ के अरे परमात्माले उताबाट त्यो लिङ्ग शरीर, लिङ्ग दियावाला त्यो जुन जुन उसले एउटा गोली, सानो गोली ट्वाक्क दाँता हालिदियो भने त्यो 3 दिन सुत्छ। त्यसका हात हतियार ढाल कुनै बम अणुबम केहीले पनि केही जाति छुँदैन। त्यो परमात्माले फालेको त्यो दाँतमा फालिदिएको, ठ्याक्क फालिदिएको एउटा चाहिँ के अरे छुस्स गोलीले त्यसलाई 15 दिन सुताइदिन्छ। त्यसका हतियारले केही काम दिँदैन, त्यति शक्तिशाली छ। त्यसले हेर्दा हेर्दै त्यो दाँतको कारणले त्यसको श्रीमती हेर्दा हेर्दै त्यो उसका गोलीले हानिदिन्छ। त्यसका गोली के काम, त्यसका गोली गट्ठा बारुद अटो बम अणु बम के के बम जेसुकै बम हुन्, हेर्दा हेर्दै उसले हालेको दाँता हानेको एउटा गोलीले उसको दिय अन्त्य हुन्छ, रोक्नै सक्दैन। भनेपछि के रहेछ बलियो, को छ बलियो? तिम्रा शक्तिले यो आँखाको परेलो हल्लिन्छ, तिम्रा खुबीले यो मुख बोल्छ। ईश्वरको निगाह नभएसम्म त बुटाको पात पनि फिट्ट फिट्ट हल्लिन्न, यो शब्द निक्लिन्न। के भएर मर्यो मान्छे थाहा छ? छँदै छैन त तिम्रो देखेको त। त्यो भएर यो भान्सा बिर्सिने काम नगरौँ, गहिराइमा हेरौँ। हजुरबा जिजू हजुरबाले किन गर्दै आए? रहरले गरे, सबैले किन गरे? ज्ञानीहरूले। यो भित्र के छ थाहा छ? ठुल शरीर हो यो, माटो, माटाबाट बन्यो, माटामा मिल्छ। त्यसभन्दा भित्र सूक्ष्म शरीर छ, जो सपनामा हिँड्छ नि, सपनामा सूक्ष्म शरीर। त्यसपछि कारण शरीर, लिङ्ग शरीर छ, तिमीले गरेको कर्मको लेखा राख्ने लिङ्ग शरीर। म आज मस्त निदाएँ, ओहो सपनामा यस्तो मस्त निदाएँ, सपना पनि देखिनँ, केही पनि देखिनँ, दिनभरि थाकेँ, मस्त निदाएँ, थाहै पाइनँ, बेलुका सुतेको एकैचोटि बिहान बिउजेछु है ल भन्छ उठेर। त्यो मस्त निदाएको थाहा कसैले त पाएको रहेछ नि त भन्यो, थाहै पाइन त भने होइन नि, थाहा पाइन, त्यो थाहा नपाउने पनि एउटाले थाहा पाएको रहेछ र पो भन्न भ्यायो, नत्र त मुढो लडाइँ हुन्थ्यो नि त। मरेको मान्छेले भन्छ म मस्ती मरेँ, मरेर यसरी निदाएँ भन्दैन नि, त्यो कसैले थाहा पाएको रहेछ र भन्यो मस्त निदाएको कुरो हो, त्यही लिङ्ग देह हो। त्यसैले हिसाब गर्छ, हिसाब गरेको कर्मको हिसाब गर्छ। त्यो कर्म लेखेर त्यो सञ्चित कर्ममा जान्छ। कर्म तीन किसिमका छन्, वर्तमान कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। सञ्चित कर्म, यो वर्तमान कर्म सञ्चित कर्ममा गएर बस्छ। महिनावारी तलब कुरुखुरु ब्याङ्कमा लगेर राख्यो, सञ्चित भयो वर्तमान कर्म, वर्तमान तलब सञ्चित भएर ब्याङ्कमा जम्मा गरेर राख्यो। अनि प्रारब्ध कर्म भनेको अलिकति 20वटा चाहिँ के अरे कर्मलाई झिकेर यहाँ पठाइदियो भोग गर्न। प्रारब्ध कर्म झिकेर पठाइदियो र यहाँ भारी बोकेर यहाँ पठाइदियो। अनि त्यसले त्यही अनुसारले यो जन्म लिएर भोग गर्दैछ। अनि यहाँ त 100वटा छन्, फेरि अर्को जन्ममा फेरि 20वटा त्यो सञ्चितबाट झिक्छ। अनि त्यो वर्तमान कर्म त्यहीँ गएर बस्छ, अनि प्रारब्ध कर्म बनेर यहाँ आउँछ। पूर्वजन्म कृतम कर्म तदैव मिति कथ्यते। पूर्वजन्ममा गरेको कर्म सञ्चित कर्मबाट प्रारब्ध कर्म केही अंश झिकेर प्रारब्ध बनाएर बोको पारेर यहाँ भारी बोकाएर पठाइदिएको छ, त्यही अनुसारको जन्म लिएर त्यही अनुसारको यहाँ कर्म गरेर हिँडेको छ। त्यस्तो मलाई केही चाहिन्न, प्रारब्ध कर्म मलाई चाहिन्न, कसले भोगाएर भोगिरहेको त नि भने भान्सा बिर्सने काम गरेको कारणले गर्दा पछि पछुतो हुन्छ है। अहिले त भोक नलाइन्जेल त किन भान्सा चाहियो, जता कुरै नि भयो, भोक लागेपछि बल्ल भान्सा खोज्दै जान पर्छ। अहिले धेरैजसो युवक भने नि युवक तन्देरी, यो पनि छ है यता कता तन्देरीहरूको रङ्गिएर हिँड्नेहरू यसरी छन्। त्यसकारण भान्सा बिर्सने काम नगरौँ। र यो के हो भनेदेखि अब यो छोड्नको लागि यो मायाको यो जाल जुन छ नि, यो जाल तोड्नको लागि त परमात्माको मायाको शक्तिबाट पार पाउन त परमात्माको नजिक जानै पर्छ। दैवी होस गुणामयी मम माया दुरत्यय मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। मायाको शरणमा, मेरो शरणमा नआएछ मेरी मायाले छोड्दैन, मेरी योग माया प्रकृति, मेरी प्रकृतिले छोड्दिनँ, मेरो शरणमा आऊ, प्रकृतिले सहयोग गर्छ। परमात्माले भने गीतामा 7:14 हेर्नुहोस् त, दैवी होस गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। मेरो शरणमा आऊ, म छोडिदिन्छु, मेरी मायाले छोडिदिन्छ नि, नभए तिम्रो कुपीले चल्दैन, जति गरे पनि तिमीले सक्दै सक्दैनौ भन्ने किसिमको परमात्माको यो वाणी छ। हेर है, दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर। यो दुर्लभ छ यो मानव देह, यस्तो देह पाउन किरा फट्याङ्ग्रा गोरु गाई भैँसी गधा कुकुर भयो भने अब कहाँ के को यहाँ के को धर्म, के को कर्म, के को भक्ति, के को ज्ञान। मान्छे त मान्छे भयो, ल मान्छे भयो भने नि ए पशु सरहको मान्छे भयो भने त्यसलाई ज्ञान के वैराग्य के, त्यसलाई के थाहै छैन, त्यस्तो मान्छे भएर नि काम भएन। ज्ञानी मान्छे, ज्ञानी यस्तो किसिमको मान्छे, यस्तो किसिमको वातावरण, यस्तो किसिमको सर समुदाय, यस्तो स्थान पाउनलाई त दुर्लभ हो मानुष देह, देहिन क्षणभङ्गुर। क्षणभङ्गुरमा यो छोडिदिनु, यो जीवले छोड्ने बित्तिकै यो त काम यो त गइहाल्यो, मट्टीमा गयो, मट्टी हो मट्टीमा गयो। तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन, वैकुण्ठको दर्शन गर्न यही देह हो। यो पनि क्षणभङ्गुर छ, कतिखेर जान सक्छ, भान्सा बिर्सेर नहिँड, कतिखेरै जान सक्छ, हिँड्दा हिँड्दै छोडिदिन सक्छ। आफ्नो काम गरिहाल। म त अझ बल्ल 20 वर्ष भएँ, मेरा दाढी नै फुलेको छैन, मेरा कपालै फुलेको छैन, किन म अहिले गर्ने? दाढी फुल्न देऊ न, कपाल फुल्न देऊ, लौरो टेक्ने हुन देऊ न। बन्या छ बस्या छ, लौरो नटेक्दै सुइकिन्छ के त, दाढी नफुल्दै कालै कपाल हुँदा गइहाल्छ, गयो भने नि क्यार्ने। त्यस अर्थले गर्छु भनेको काम, कलका काम आज करो, आजका काम अभी करो, अभी करो, अभी सुरु करो, कल का काम आज करो, आज का काम अभी करो, अभी सुरु गर। कहाँ कुनै त्यहाँ बसेर तपस्या र बसेर यहाँ पलेन्टी कस्न पर्या होइन, मनले स्मरण गर, मनले बुद्धिले ठम्याउ, यही हो भने यही कुरा हो, ठम्याएर गरिहाल। यो देहबाट प्राण निक्लनुभन्दा अगाडि केही न केही परमात्माको प्रत्याभूति गर। त्यो कथा सुनेर मात्र हुँदैन। नायमात्मा प्रवचनेन लभ्य न मेधवान भौना श्रुतेन। कथा भनेर पनि हुँदैन, सुनेर पनि हुँदैन। येमा वैश विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वाम। परमात्मासित प्रेम गर, जीवसँग यो जीव भावले प्रेम गर, लभ गर, माया गर।
एकाकार गर। संसार यो यतापट्टि संसार छोडेर, यो संसार छोडेर त्यो जीवप्रति प्रेम गर, जीव भावले जीवमा प्रेम गर, आत्मासँग प्रेम गर, बाहिर नदोकुर। यही हो। त्यो कथा मात्रै सुनेर हुँदैन। मुखमा राम राम बगालीमा छुरा, के काम अब? मुखमा चाहिँ त राम राम भने आयो, भित्र मन चाहिँ दगुर्या दगुर्यै छ, दगुर्या दगुर्यै छ, के काम? कामै छैन। यो बेलामा त तिमीलाई लक्ष्मीनारायण आएर प्रवचन गरे नि केही पनि हुँदैन, केही जातै हुँदैन, केही छुँदै छुँदैन। भन्न पाइन्छ मैले लक्ष्मीनारायण भगवानको रूप अगाडि बसेर कथा सुने मान्छे हुँ भनेर घमण्ड गर्न पाइयो, तर तिमीलाई परिवर्तन केही पनि आउँदैन। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न भौ न श्रुतेन भनेर मात्रै हुँदैन, सुनेर पनि हुँदैन। येमा वैशा वेणुते येन लभ्य तस्यैव आत्मा वेणुते तनुष्याम। परमात्मासँग वरण गर्न पर्यो। वरण एउटा कुमारीले कुमारसँग कसरी वरण गर्छिन्? निस्वार्थ वरण। स्वार्थयुक्त वरण फेरि त फुट बिचा छुट्छ। निस्वार्थ वरण गर परमात्मासँग, बल्ल हुन्छ। कपाल फुलेसी गरौँला भनेर भाका नराख, दाँत फुक्लेसी गरौँला भनेर भाका नराख। भोलि त्यो बेला पुगिन्छै पुगिन्न, के ठेगान छ? दुर्लभौ मानुषो देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम। त्यो बेला आउनुभन्दा अगाडि नै सुइकिहाल्यो भने के गर्ने? त्यसर्थले गर्ने काम गरिहाल। यही कुरा भन्दै आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु। हरि ओम तत्सत। अर्को पटक आउँला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति।